खाऊ है खाऊ, सबलक्क पारौ त घाँसहरू कति उ गर्छु, दिक्क लाग्छ के गर्ने। आया। आफू बिहे गरेर आउँदा बित्तिकै लोग्नेलाई कमाइ होला, राम्रो कमाउनु होला, राम्रो घर बनाउँला, यसो गरौँला उसो गरौँला, हजार सपना देखेर परदेश पठाएँ। जान मन नभई नभइकन नि मेरो कुरा नाइ भन्न नसकेर परदेश छिर्नुभयो। खै मेरो त कर्मै त्यस्तो हो कि, मेरो आफ्नो कर्म त मैले भोग्ने थिएँ जसो तसो, तर मैलाई मात्रै असर गर्ने, मैलाई मात्रै क्षति गर्ने भइदिएको भए नि हुन्थ्यो नि त। अब बुढेसकालका बाआमा, भर्खरै छोरोको बिहे गरेको, नाति नातिना खेलाम्ला, कति सपना थियो होला। छोरी जस्तो मान्ने बुहारीलाई नि ठिकै भन्यो होला बुहारीले भनेर मेरो कुरा नाइ भन्न नसकेर भएको एउटा छोरोलाई नि त्यसरी परदेश पठाउनु भयो। अहिले उतै दुर्घटना भयो, बाआमाको काखबाट सन्तान खोसियो। कसरी मन बुझाएछन्, मन त पोल्दो हो नि भित्रभित्र, मलाई नदेखाए पनि। कस्तो दिनमा पठाएछु, मेरो अभागी कर्म, साथमा लोग्ने राख्न नसकेर परदेश पठाए जस्तो भयो, टाढा टाढा बनाउन खोजे जस्तो भयो। टाढा त टाढा, धेरै नै टाढा भयो। कमाएर फर्किनु होला भन्ने आशमै पठाएको मैले पठाउन त। उस्तै घर परिवार हुन्थ्यो भने तैँले यो गरेर मार्न पठाइरहेछस् भनेर कति ताना दिन्थे होला। मेरो त धन्न बाआमा बुझ्ने हुनुहुन्छ र छोरी जस्तो गर्नुभयो। तर के गर्नु, म आफ्नै मन पोल्छ भित्रभित्रै। मैले किन पठाएँ त्यस्तो गरेर, मैले पठाउन नहुने रहेछ, मैले गलत गरेछु भनेर आफैलाई पछुतो लाग्छ। जिन्दगी पनि सोचे जस्तो कसैको हुँदैन रहेछ, कहिले के कुरा कहिले के कुरा, पिरै पिर हुन्छ। अब त झन् मलाई त जिन्दगीभरि नमेटिने छाप बस्यो। अभागी पनि कसरी भनौँ, यस्ता देउता जस्ता सासु ससुरा पाएकी छु। आजसम्म एक वचन नराम्रो बोलिदिनु भएको छैन, बुहारी होइन छोरी जस्तो गर्नुभएको। खै के हो के हो, न भाग्य न अभागी, आफ्नो भाग्य आफैले चिन्नै सकिनँ। लेखान त यही रहेछ भन्ने बुझ्ने त होला अब।
कहाँ गइछे बुहारी? सुन्ता, ए सुन्ता।
हजुर आमा।
ल हेर, कहाँ आएर बसेको त?
यहीँ गाईलाई यसो घाँस हालिदिएँ, त्यही कुँडो गरेँ अनि बसेको यसै।
लो, किन टोलाएको होला यसरी? खाजा पनि खाएको रहेन रहेछ, अनि किन यहाँ टोलाएर बसेकी त? के भयो तँलाई भन त?
आमा, कहिलेकाहीँ सम्झिन्छु, बिर्सिने कोसिस त धेरै गर्छु, तर नि भित्रभित्रै आफ्नै मन पिरल्छ, पोल्छ। मेरो कारणले म अलक्षिणी, मेरो भाग्य खोटो, म आफू त मेरो भाग्य त खोटो थियो थियो, मेरो कारणले हजुरहरूको काखको सन्तान पनि खोसियो। यो बुढेसकालमा हजुरहरूलाई नि सन्तानको कति खाँचो छ।
त्यस्तो किन भन्छस् त? जे हुनु त भइहाल्यो त, जे हुनु घटना भइहाल्यो, जे हुनु त भयो। अब रोएर कराएर पिर गरेर हाम्रो छोरो फर्केर आउँछ र? तैँले मन बुझाइदिए पो हाम्रो पनि मन बुझ्छ त। हाम्रो पनि त्यही भएको एउटा सन्तान, हामीलाई पनि कति पीडा भएको छ। तँलाई पनि यस्तो खाउँ खाउँ लाउँ लाउँ उमेरमा त्यो घटना घट्यो, तँलाई पनि पिर त भएको छ, त्यो मैले बुझ्छु। तर हेर, अब तैँले मन बुझाइदिनुपर्छ हामीलाई पनि, हामीले तँलाई मन बुझाइदिन्छौँ। त्यो छोरो त्यसरी हामीलाई छोडेर गए पनि तँ होस् छोरो, हामीले तँलाई छोरो मानेका छौँ र मान्छौँ पनि।
कसरी मन बुझाउनु?
भोलिको दिनमा व्यवहारले केही पर्ला, त्यस्तै केही भयो भने त्यो सोचौँला। तेरो पनि सिँगै उमेर छ, भोलिको दिनमा सोचौँला। अहिले 6 महिना भयो भर्खर छोरो बितेर गएको, किन यस्तो पिर गर्छेस् बुहारी? हेर त, हाम्रो पनि काखको सन्तान त्यस्तो गरेर गयो, पिर नगर, त्यसको तेरो लागि हामी छौँ, ढुक्क हो। पिर त किन नहुँदो र? एउटा जिन्दगी सुम्पेर यही लोग्ने भनेर त्यसकै सिन्दुर पोते पहिरेर यसकै घर जिन्दगी बिताउँछु भनेर आएको, यस्तो लाउ लाउ खाएको उमेरमा पहिला त्यसरी गुमाउँदा पिर भरपूर्ण छ भएर पनि जस्तो परे पनि हाँसेर हिँड्नुपर्छ। हेर बुहारी, के गर्ने, भोलिको दिनमा सोचौँला तेरो के छ कस्तो छ, तँलाई अब त्यो केही भयो त्यो भोलिको दिन छँदैछ, अहिले पिर नगर, हामी छौँ, हामीले तँलाई छोराको ठाउँमा राखेर हेर्छौँ, जस्तो छ त्यस्तै खाउँला रमाउला। एउटा सन्तान पनि भइदिएन, त्यही सन्तान
मुखले त भन्नुहुन्छ नि आमा, मनमा नै कति पिर पर्छ होला। एउटै छोरा, तपाईँहरूको दिनदिन उमेर ढल्किँदै गयो, बुढेसकालको मान्छे, कति सपना देख्नु भएको थियो। हजुरहरूलाई त परदेश पठाउन नि मन थिएन। दुनियाँको दाँजोमा लागेर, दुनियाँको घर हेरेर, दुनियाँले लाएको खाएको देखेर, मेरो करले, मेरो रहरले कति गरेर परदेश पठाइदिएँ।
भइगयो नि त, भइगयो, पठाइस्, भयो भयो भयो, यो कुरा छोडिदे बुहारी।
मैले परदेश नपठाइदिएको भए
यिनी कुरा निकाल्यो भने मलाई झन् बाधा हुन्छ के, मलाई झन् पिर पर्छ। मैले बिर्सिसकेको छु, मैले झलझली छोराको रूपमा बुहारीलाई देखाएको छु, यही त हो मेरो छोरो, मेरो सन्तान यही त हो भनेको छु। के हामीले मारेको हो र? म आमाले चित्त बुझाएको छु, तैँले पनि बुझाउनु पर्छ। मेरो झन् कोखीको घा गएको छ, मैले अब फेरि सन्तान पाउँछु पाउँदिनँ। तैँले त बरु भोलि बिहान मन मिल्यो भने, अब त्यस्तै कोही केटा मिट्यो भेट्यो भने कोही केटासित बेदान गरेर फेरि दोस्रो घरबार पनि हुन्छ मान्छेको बाध्यताले। तैँले त बरु बिर्सिलिस्, तर हामीले बिर्सिन्छौँ। हेर त, मैले बिर्सिन्छु, मैले छोरछोरी फेरि पाउँछु, फेरि मैले छोरछोरी ल्याउँछु, ल्याउँदिनँ नि। तँ त यी भर्खरको उमेर छ होइन, त्यो गइहाल्छेस् उड्छेस् भन्न खोज्या होइन, मैले त्यो भन्न खोज्या होइन। तर भोलि बिहान यतिको सिङ्गो उमेर बालबच्चा छैनन् भनेर मन फेरिस् भने तैँले त्यस्तो बुढा त अन्त गएर पाउँछेस्, तर हामीले छोराछोरी पाउँदैनौँ। पाउँछौँ त?
त्यही कुराले त मन पोल्छ नि आमा। मेरो रहरले परदेश पठाएँ, हजुरहरूको कुरा मानेर परदेश नपठाएको भए सायद आज उहाँ जिउँदो हुनुहुन्थ्यो कि। हजुरहरूको सहारालाई मैले खोसेँ, म आफैले मारे जस्तो भयो आमा।
भएछैन भएछैन, लेखेको कुरा तैँले मेटेर होइन, तैँले मार्न पठाएको होइन, तैँले पनि केही भविष्य होला भनेर पठाएको हो। तैँले पनि हाम्रो सन्तानलाई त्यसरी मार्न भनेर पठाएको होइन, उसको लेखन्तको भाग त्यति थियो बुहारी। त पिर नगर, लु हिँड, खाजा छ, खाजा खानु पर्यो, यसरी टोलेर नबस्न। मैले छोराको रूपमा तँलाई हेरेको छु, तँ यसो गरिस् भने म आफै पागल भएर हिँड्नु जस्तो हुन्छ। यस्तो नगर, मलाई छोराको तिर्सना मेटाइदे बुहारी, तँलाई मैले छोराको रूपमा हेरेको छु। लु हिँड, खाजा साजा खाउँ अनि घाँस काट्न जाउँला सासु बुहारी भएर। ल उठ उठ, लु हिँड, अब पिर नगर।
आमा,
तैँले यस्तो गर्छेस् भने म एकतिर गएर हाम फालेर मरिदिन्छु बुहारी। तँ छेस र बाँचेकी छु म, तेरो मुख हेरेर बाँचेको छु म। यतिखेर मैले छोराको तिर्सना मेटेको छु, यही हो मेरो छोरो भनेकी छु। म कसरी मन बुझाउँ? लु भन, तेरो हातमा छ मेरो मृत्यु, म मरु बाँचु तेरो हातमा छ। ल गर, जे गर्ने हो गर। लु हिँड,
मैले उहाँलाई परदेश नपठाएको भए सायद आज उहाँ जिउँदै हुनुहुन्थ्यो होला नि त।
त्यो कुरा भइसक्यो। लु हिँड, खाजा खानु पर्यो अनि काममा जानु पर्यो। उठ लु, उठ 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 लु हिँड, उठ।
मलाई खानै मन छैन आमा, म घाँस काट्न जानु।
अब 6 महिना वर्ष दिन भइसक्यो, हिजोको कुरा जस्तो गर्छे। हिँड लु हिँड हिँड।
होइन आमा, मलाई भोकै छैन, हजुर खानु, म बारीमा गएर।
यस्तो गर्छे कि म त कहाँ गरेँ? यसले मलाई सम्झाउने बेला यसले किन यसो गर्छेस् के?
मैले बुझेको छु आमा, हजुरहरूलाई चाहेर नि मैले पीडा दिन खोजेको होइन, तर मेरो पनि को छ र मेरो मनको बह पोख्ने।
मैले यत्तिकै मागेको होइन के दाइ, पैसा विदेश जानलाई हो। अब मेन पावरले भिसा नै मगाइदिन्छु भनेको छ, पैसा नभइकन भिसै मगाउनु नमिल्दो रहेछ। पैसा चाहियो अनि भिसा मगाइदिन्छु भन्छ, आफूलाई विदेश नगई भएको छैन। अब एकदम यहाँ अवसर केही छैन, पैसाको आम्दानी हुने, तेल मसला खाने पैसा यहाँ आउँदैन। अब बारीको अन्नपातले उयो वर्ष दिन खानालाई मात्रै ठिक्क हुन्छ, अरू त के चलाउने? अनि घर व्यवहार चलाउनु पऱ्यो, के गर्नु पऱ्यो, तेल मसला किन्नु पऱ्यो। अब त्यो बुहारीको नि अवस्था त्यस्तो छ, त्यसलाई पनि केही व्यवस्था गरिदिनु पऱ्यो। अब लुगाफाटा पनि किन्न पऱ्यो। के गर्नु होइन, के गर्नु, उमेरले के गर्ने भने अब पैसा नभए हुँदो रहेछ। अब पैसा भएपछि त उमेरै गएको भयो भने मिलाएर पठाउँछ कि मेन पावरले। हजुर हजुर, अब जानी जानी सबै थोक पैसा रहेछ यो संसारमा, पैसा नभए केही चल्दो रहेछ। त्यति गरिदिनुहोस्, गुण देख्छु बरु म तपाईँलाई ब्याज, तपाईँले भने ब्याज थपेर तिर्छु। अब छोरा उता गएर त्यस्तो भयो, अब समयले सबै कुरा बिगारेर जानै पर्यो। हस् हुन्छ दाइ, त्यति गर्नु होला, म तपाईँको गुण सम्झिन्छु, बिर्सिन्न कहिले पनि। हस् दाइ, हस् हस् हस्, ल राखेँ अहिले, हस् हस्।
ल आमा, म घाँस काट्न जान्छु है। हजुर नजानु, हजुर यहीँ,
म जान्छु भन्दा मान्दिनँ फेरि। हुन्छ त नि, हुन्छ।
हजुर घरै गर्नु न।
म यहाँ खानासाना बनाउँछु, फेरि उतै घाँस काट्न गएको, उतै बारीतिर टोलाउने, मनमा कुरा खेलाउने, हुँ बिहोस भएर ढल्नी नगरेस् नि, छिटो छिटो गरेर आइज, म यहाँ भात तिउन पकाउँछु। बाउ पनि कता गयो, भात तिउन पकाउन बाउलाई लाउनु पर्यो र म पनि जानु पर्यो भनेको थिएँ। छिटो आइज है बुहारी, छिटो आइज लु।
हुन्छ
त्यहाँ अल्मलिनी, मनमा कुरा खेलाउने, अनेक थरी गर्ने नगरेस् है।
हुन्छ हजुर नि पिर नगर्नु के मेरो, म आइहाल्छु नि।
त्यही नु फेरि कुरा खेलाएर उतैतिर कति बेर मलाई यहाँ मन पाक्छ है, फेरि छिटो आइज,
ल ल आमा,
छिटो गरेर आएस्, धेरै ल्याउनु पर्दैन, अलिकति ल्याएस् त्यही एक बोरा।
ल ल।
ल ल।
अघि कुरै कुरामा आमाले कन्यादान गर्ने कुरा गर्नुभयो। हुन त मलाई छोरी जस्तो मान्नुहुन्छ। यो उमेरबाट एक्लै विधवा जिन्दगी बिताउन गाह्रो हुन्छ भन्ने भएर त्यस्तो भन्नुभएको होला। तर मैले अब अर्को व्यक्ति सोचेर अर्कोसँग घरजम गर्ने त्यस्तो त म त कल्पना पनि गर्न सक्दिनँ। हुन त बाआमाको माया हो, मलाई विधवा भएको क्रिया बसेको 13 दिन नहुँदै पुग नपुग्दै रातो लाउन दिने भनेर कुरा गर्दा समाजका मान्छेले जे जस्तो भए नि विधवा हो, अरू अरू रङ त अब जमानाले उपारेर दिए पनि रातो रङ चाहिँ दिनुहुन्न भनेर कसरी भनेथे। तर मेरो बाआमाले समाजको केही परवाह नगरिकन मलाई रातो पहिरनबाट टुट्न दिनु भएन, मेरो आत्मा कमजोर नहोस् भनेर सबै राता लुगा लिएर आइदिनु भएको छ। उहाँहरूको माया, उहाँहरूको केयर, उहाँहरूले म प्रति जनाएको चिन्ता, त्यो त सबै बुझ्छु म। तैपनि खै कन्यादान भन्ने कुराले चाहिँ कता कता मन पिरल्छ, कता कता मन चस्किँदो रहेछ। बुढेसकालको बाआमा मेरै कारण, मेरै भाग्यको कारण उहाँको छोरा गुम्यो। अब म उहाँहरूले कन्यादान गरेर अर्को घरजम गरेर त कसरी बस्न सक्छु र? यस्तो कुरा चाहिँ बाआमाले नगरिदिए हुन्थ्यो। जे जस्तो भयो नि म त यही घरमा जुनी काट्ने, मेरो लोग्नेको याद छ, त्यही घरमा म भित्रिएको सम्झना छ, तिनै हेरेर भए पनि मैले मेरो जिन्दगी त काटिहाल्छु नि।
बुढी, ए बुढी,
हजुर,
खै त बुहारी कता गयो त? बुहारी देख्छु नि त घरतिर।
बुहारी घाँस काट्न गएकी छे, म पनि जानु पर्यो भने तपाईँ फेरि कता गएर आउनुभएको त?
त्यही तल गाउँसम्म गएको एकजनालाई पैसा मागौँ भनेर।
तपाईँ यता घरतिर बस्या भए म पनि बुहारीसित घाँस काट्न जान्थेँ। जहाँ गऊ टोलेर बस्छे, कुरै बुझ्दिनँ, सधैँ पिर गरेर बस्छे। कति दिन पिर गर्ने, 6 महिना कटिसक्यो। छोरो त्यस्तो भएको, रात दिन त्यस्तै कुरा गर्छे, त्यसको मन भुलाउनलाई मलाई यति गाह्रो भएको छैन बुढा, के गर्ने? त्यही भएर म पनि घाँस काट्न जानु पर्यो, बुढाले भात तिउन गर्छन् भनेर भनेको, फेरि तपाईँ कता जानुभएको रहेछ?
के गर्नु त भने अब भवितव्य परेको कुरो,
सम्झाउन त सम्झ्या छु नि, हुनेसम्म भएछ। अब यहाँभन्दा कति हुने हो र, यहाँभन्दा चोट कति पर्ने हो र, हुनेसम्म त भइगयो। अब सधैँभरि त्यही कुरा भयो भनेर टोलाएर बसेर पनि भएन। कति मन रुन्छ मलाई मात्रै थाहा नि, मेरो झन् सन्तान गुम्दाखेरि अब उसको अगाडि दह्रो मुटु गरेर कुरा गर्छु, यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, जे हुनु त भइहाल्यो बुहारी, अब पिर गरेर के गर्छेस्, जे होला भोलिको दिनमा तेरो पनि सिङ्ने उमेर छ, एउटा बालबच्चा पनि भएनन्, यसो अड्डेर बस्ती होला, एउटा सन्तान पनि भएनन्, बिहे गर्दा बित्तिकै गइगयो। अब
उसको त भर्खरै उमेर छ, उसलाई चाहिँ अब आफ्नो भविष्यको चिन्ता धेरै पऱ्यो होला नि त। जिन्दगी काट्नलाई टाइम समय धेरै बाँकी छ। अब हामी त डाँडामाथिको जुन हौ, कति दिन हो र। म त अब ऋणमाथि ऋण थपौँ भनेर त्यो तल्लो घरको ठुलो ऋण माग्न गएको। अब मैले त विदेशतिर जाने सोच बनाएँ।
मैले पनि त्यस्तै हल्ला सुन्छु, फेरि सोध्दै नसोधिकन किन विदेशतिर ताक्नु भयो र, भएको एउटा छोरा पनि त्यही ठाउँमा गएर त्यस्तो भयो। म त्यो बुहारी त्यसो गर्छे, मैले कसरी सम्हालेर बस्ने त? फेरि ऋणमाथि ऋण थपेर कमाउने जमाउने छैनन्। अब यी घर खेती यस्तै किसान गरेर अब बिहान बेलुका छाक टारेर बसेको छ। अब फेरि विदेश जाने सोच गरेर यो बुहारीलाई मैले कसरी सम्हाल्ने, छोरो पनि त्यही ठाउँमा गएर त्यस्तो भयो, नजानु भयो, जे पर्छ पर्छ, जस्तो पर्छ पर्छ, यहीँ गरौँला, पर्दैन जान।
अब यो पेट पालेर मात्रै भएन त बुढी, अब अरू आम्दानी हुने बाटो एक रुपियाँ कहीँबाट छैन। अब विदेश नगइकन त्यो पुरानो ऋण तिर्ने, विदेश नगइकन अरू सुखै भएन, जानै पर्यो। के गर्ने त आफै भन्न, बाध्यता, म त बाध्यतामा परेँ, जानै पर्ने भयो बुढी। तैँले यसो नभन, मलाई नरोक।
मेरो त मनले मान्दैन।
अब
अब तपाईँ आफ्नै जबरजस्ती गर्नुहुन्छ भने त मेरो भन्नु के छ र। तर मलाई त्यही ठाउँमा गएर मैले छोरो गुमाएँ, अब मैले श्रीमानलाई पनि त्यही ठाउँमा गएर गुमाउन चाहदिनँ बुढा। बरु जे जस्तो छ दुःख सुख यहीँ गरेर खाउँला, नजानुस् भयो, यो पाइला नमन्नुहोस्।
विदेश जाने सबै मरेका छैनन् नि बुढी, अरू उपाय नै छैन घर चलाउने, नभए जानै पर्छ।
अब खै तपाईँ नै त्यस्तो भन्नुहुन्छ भने मैले के गर्ने? अब म यो बुहारीलाई सम्हाल्न पनि सक्दिनँ।
त आफै भन्न अब।
भित्र बाहिर गर्दा पनि त्यही छोराको झल्को आउँछ। त्यो बुहारीको अगाडि दुई थोपा आँसु खसाल्न भएको छैन, उसको चित्त दुख्छ भनेर कसरी हाँसेर हिँडेको छु मलाई मात्रै थाहा छ। उसको मन रुन्छ भनेर उसको अगाडि दरिलो कुरा गरेर हिँड्या मात्रै हो। त्यो बुहारीको भन्दा मन मेरो रोएको छ। अब तपाईँ पनि त्यसरी पाइला मोडेर हिँड्नुहुन्छ भने म यो बुहारीलाई उ गरेर हेरेर कसरी बस्छु म?
ल यो व्यवहार टार्नलाई विदेश जानुपर्छ बुढी, नरोक मलाई।
हुन्छ त नि, अब तपाईँले के सोच्नुभयो मैले के भनौँ र, जे मन लाग्छ अब त्यही सरसल्लाह गरेर गर्नु, घरमा पनि सल्लाह गरेर। तर मेरो यो विदेश जाने भन्दा बित्तिकै मेरो मनले मान्दैन है बुढा, त्यही ठाउँमा मैले छोरा गुमाएको सम्झिनु तपाईँले। लु खा लु, तिमीहरूलाई पनि फुकाउने बेला भइसक्यो, लु खाऊ, त्यति खाऊ। अहिले घाममा सारिदिनु पर्ने यिनीहरूलाई पनि, भित्रै गोबरमा डुबेर बसेछन्।
सुन्नु बुढी, तँलाई एउटा कुरा भन्छु भनेको, भन्नु नहुने कुरा हो कि हुने कुरा हो, म अलमलमा परेको छु, तर भन्नै पर्छ।
के कुरा हो र भन्नु नि त। अनि
हेर्न, मैले त बुहारीको बारेमा अर्कै सोचेको छु कि एउटा।
के सोच्नु भएको बुहारीको बारे?
त्यो बुहारी भर्खरको कलिली छे, अब बच्चा सच्चा पनि यताबाट हाम्रो छोराबाट भएको छैन, अब उसको जिन्दगी काट्न लामो समय छ, अब उसले पनि के गरी जिन्दगी बिताओस्, त्यसलाई बरु हामी बाबाआमा बनाएर त्यसलाई छोरी बनाएर कन्यादान गर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई त, त्यस्तो पो सोचिरहेको छु मैले त।
सोच्न त मैले पनि सोचेको छु, भन्न भएको छैन। भर्खर छोरा त्यस्तो भएको 6 महिना 7-8 महिना हुँदैछ, भर्खर करस भयो 6 महिना। अब अघि पनि मैले भन्दै थिएँ, तेरो उमेर त सिँगै छ, हामीले भोलि केही सोचौँला भनेर अलि चर्को चर्को स्वरमा बोलिरहेको थिएँ, अलि निम्न परेकी थिएँ। त्यो कुरा त राम्रो हो नि बुढा। अब उसको नि जिन्दगी छ, बच्चा छैनन्, हामीले छोरोलाई त गुमायौँ गुमायौँ, उसलाई जिउँदै किन गुमाउनु, उसको जिउँदै उसलाई मरे तुल्य किन बनाउनु? उसलाई आज आज भोलि भोलि यताको पिर सिद्धिन्छ, यताको पनि वर्ष दिन होला, त्यहाँ नि त्यस्तो भएछ, त्यस्तो कतै जुरेछ, त्यसलाई कतै त्यस्तो हुने खालको गरेर हेरेर छ भने हामी आफै कन्यादान गरेर दिउँ।
त्यही त भने,
माइती भन्छ आउँछ भित्रिन्छ, हामीलाई पनि आमा बाउ भन्छ, के बिग्रिन्छ र?
त्यही त भने,
एउटा सन्तान मात्रै त्योबाट भएको भए पनि यही सन्तान हेरेर बस भन्थेँ कि मैले, छैन। अब कलिलो उमेरमा हामीले रोकथाम गरेर भोलि बिहान सासु ससुराले नै मेरो जिन्दगी बिगार्थे भनेर भनी भनी त
त्यही त। अब हामी त निसन्तान भयौँ भयौँ, उसलाई किन बनाउनु
अब हामीलाई त मुटुको किलो त छँदैछ नि। हाम्रो त न अब छोरा फर्केर आउँछ, न अब हाम्रो फेरि अब सन्तान पाउला भन्ने उमेर छ।
हो बुढी? तैँले त्यसलाई सम्झौता गर, मैले सम्झौता गर्छु। छोराको वर्ष दिन कटेपछि, वर्ष दिन कामसाम भएपछि त्यसलाई अब खोजेर एउटा अनुहार पठाउनुपर्छ होला।
त्यही बुहारी छ र घर उज्यालो भएको थियो, त्यो पनि गयो भने त यो घर त कस्तो पो हुन्छ होला।
के गर्नु त अब? अब उसको भविष्यको लागि पनि हेरिदिनै पर्यो, अब हाम्रो लागि मात्रै हेरेर भएन। अब हामी त कति समय बाँच्छौँ र, उसको त समय बिताउनु लामो छ।
यो कुरा मैले पहिले पनि सोचेको थिएँ, तर झट्ट भन्न सकेको थिइनँ। भर्खर छोरा यस्तो भएको छ, बुहारीलाई फेरि घरमा धेरै भएको जस्तो गरेर अन्तै सुम्पिन लागेको जस्तो हुन्छ भनेर मनमै दबाएर बसेकी बुढा। तपाईँले सोचेको र मैले सोचेको कुरा एउटै रहेछ। अर्को कुरा, यो समाजले फेरि के भन्ला, यो समाजले छोरो बितेको छैन यस्तो यस्तो गरी भनेर भन्छ कि भन्ने डर पनि लाग्छ मलाई।
छोडिदेऊ यस्तो कुरा, समाजको कुरा गरेर हुन्छ? हाम्रो चाहिँ छोरी जस्तो बुहारीको भविष्य पनि हेर्नु पऱ्यो नि हामीले।
मैले त्यसलाई बुहारी कहिले सोचिनँ, त्यो मेरो छोरी हो। अर्का घर अरूले पाइदिएको भएर बुहारी भएर यो घरमा भित्रेकी मात्रै हो। मैले त्यसलाई छोरी सोचेको छु। बुहारी भन्नुपर्ने समाजको लागि भएर एउटा बुहारी अर्काले पाइदिएको घरमा भित्राएको भएर बुहारी भने मात्रै हो, नत्र त्यो छोरी हो। मैले हिजो पनि त्यसलाई छोरी नै देख्थेँ, भोलि पनि म छोरी नै देख्छु, आज पनि छोरी नै देखेको छु मैले त्यसलाई।
ठिक छ, मैले पनि त्यही नै सोचेँ हो बुढी। अब मैले त्यही भएर त्यो बुहारीको लागि केही गरिदिनु पऱ्यो भनेर पुरानो ऋण पनि तिर्न पऱ्यो, यो बुहारीको लागि पनि केही गर्नु पऱ्यो भनेर मैले विदेश जाने निर्णय गरेको हुँ। अब अहिले म 5-6 महिना विदेश बसेपछि सबै बुहारीलाई ऋण पनि छिनिन्छ, बुहारीको चाहिँ बिहादान गर्ने पैसा नि आउँछ। अब यो समाजको कुरा छोडिदियो, अहिले जाउँ हिँड भित्र।
हुन्छ त नि, एकचोटि विदेश जाँदाखेरि बुहारीलाई पनि सोध्नु पर्यो के भन्छ बुहारीले पनि।
मनाउनु पर्छ हामीले, के भन्छ भनेर हुँदैन। आऊ।
त्यो भारी पुग्यो। अब पानी लिन पँधेरामा जाँदा नि गाउँका मान्छेले खसाखुसुक कुरा गरेको सुनेको थिएँ, बिहा गर्न लाग्छ रे अब यसले, यसो रे उसो रे भन्ने जस्तो। अघि कुरै कुरामा आमाले पनि त्यस्तै त्यस्तै डाइरेक्ट नभने नि इन्डाइरेक्ट रूपमा त्यही भने जस्तै मान्छु। बा आमाले साँच्चै मेरो बिहा गरेर पठाइदिने भन्ने विचार गर्नुभएको कि के हो? तर त्यस्तो सोच्न, त्यस्तो उ गर्नुभन्दा अगाडि त एकपटक मसँग सल्लाह त गर्नै पर्ने गर्नुहुन्थ्यो। खै के रहेछ कुरा? जे जस्तो भयो नि मेरो भाग्यले पहिलोचोटि पारेको घर हो। मेरो लोग्नेले मलाई छोडेर गएको घर, मेरा बा आमाले जिन्दगी काटोस् छोरीले भनेर बिहेदान गरेर दिएको घर हो। मेरो लोग्ने मरेर गयो भने मेरो लोग्नेका बा आमा हुनुहुन्छ। मैले यो घरलाई छोडेर अन्त बिहे गरेर जान त म त कुनै हालतमा नि सक्दिनँ। होइन, मैले आज गएर बा आमालाई यो कुरा सोध्नुपर्छ। यदि हजुरहरूले यस्तो सोच्नुभएको भने नसोचिदिनु, म गर्दैन, मैले सक्दैन भन्नुपर्छ। नभनेर त कहाँ हुन्छ र? उहाँहरूले नि मेरै चिन्ताले होला बिहे गरिदिन्छु भन्ने सोचेको, मलाई कसरी जिन्दगी काट्छे भन्ने पिर पनि होला। तर म कोहीको साथमा हुँदा बित्तिकै खुसी हुने होइन नि। आफ्नो मनले कहाँ बस भन्छ, के गर भन्छ, त्यो गर्दा पो मलाई खुसी मिल्छ। मै अभागीको कारणले गरेर यस्ता बुढा बाआमाको काखबाट छोरा खोसियो। अब म फेरि बिहे गरेर आफ्नो जिन्दगीमा रमाउन जाने, अनि फेरि यता बाआमालाई एक्लो पार्ने। मैले छोरा जस्तो मानेर हेरेर मन बुझाएर बस्नुभयो। मेरो खुसीको लागि मलाई बिहे गरेर कन्यादान गरिदिए तापनि म यो घर छोडेर बिहे गरेर गइसके पछाडि त बाआमाले कसरी मन बुझाउनुहुन्छ र? के गरेर मन बुझाउनुहुन्छ? मैले त्यस्तो गर्न हुन्न। बाआमाले मेरो लागि त्यत्रो सोच्नु भएको भने मैले नि त बाआमाको लागि सोच्नु पर्यो। घरमा त्यत्रो व्यवहार छ, दुःख सुख गरेर तिनजनाले घर काम गऱ्यौँ भने ऋण व्यवहार मिल्छ। म बिहे गरेर पराईको घर गएर रमाउने, यहाँ बाआमा दिनरात दुःख गर्ने, त्यत्रो ऋणको भारी बोक्ने, त्यस्तो त म कहाँ हुन दिन सक्छु र? आज गएर बाआमासँग म एकचोटि कुरा गर्नु पर्ला। धेरै ढिला नै भइसक्यो, आमाले उहाँ पिर मान्नुभयो होला, कहीँ नभुली आएछ है भन्नुहुन्थ्यो, टोलाएर बसी के गरी भनेर पिर मान्नुभयो होला। जान्छु अब यति लिएर।
बुतेर बसी खप्न छैन होला, जान्छु। बा आमाले नि मलाई आफ्नो छोरी जस्तो मानेर बिहेदान गरिदिन्छु, यसको जिन्दगी राम्रो होस्, खुसी होस् भन्नुभयो होला। म त्यो घरको बुहारी होइन, म त्यो घरको छोरा हो। मेरो बा आमाले मलाई आफ्नो सन्तान सोच्नुहुन्छ भने मैले उहाँहरूलाई बा आमा सोच्छु। मैले अब छोराले जसरी त्यो घरको कर्तव्य निभाउनु पर्छ, मैले त्यसरी बिहे गरेर गएर आफ्नो घरजार जमाएछ भने त म पनि त स्वार्थी जस्तो भएँ। बा आमाले मेरो लागि त्यत्रो सोच्ने, म चाहिँ आफ्नै लागि मात्रै सोच्ने जस्तो भएँ। त्यस्तो त मैले त जिन्दगीमा गर्न सक्दिनँ।
भर्खर चोठा बढारे बुहारीले नि कता कता भ्याओस् र घाँस काट्न गएकी आएकी छैन, भात पकाएर माथि कोठा बढार्न गएको, कतिखेर आउँछ कुन्नी। आउने बेला त भयो। यो ज्याकेट पनि यहीँ झुन्डाकी रहेछ, के गरेकी हो? कतिखेर आउँछ त भात पकाएर माथि सरसफाइ गरेँ, त्यही पनि आएकी छैन। कसले ढुङ्गो ल्याएर यहाँ राखेको रहेछ फेरि। बुढा पनि कता गए? भात खानुपर्ने त्यो के उतै टोलाएर बसी त्यसलाई लिन जानुपर्ने हो कि? अरे भगवान्, यो टोलाको टोला यसको जिन्दगी यत्तिकै जाने भयो।
आमाले के गर्दै हुनुहुन्छ? आया त पिर्का रहेछ, कति गर्मी भएको हप्प हप्प पारे। आमा, आमो
ओइ
यहाँ आउनु त।
होइन, किन ढिला गरिस् त है बुहारी? मैले यहाँ भात पकाएर माथि चोठा सोठा बढाएर के भयो, किन ढिला गरिस्?
ढिला त अब त्यही मकै बारीभित्र घाँस काटेको, खै कसले हो सोधेको, बाँदर आएको पनि भन्थे। अलिअलि मकै माचेर भुत्ला मात्रै त्यहाँ छोडेछन्, त्यही खातखुत पारेर लिएर आएँ मैले त।
भइगयो नि त, अनि कति ढिला गरेको, मेरो मन आत्तिसकेको थियो, कहाँ गई के गरी, भात चिसो भइसक्यो, पकाएको भात बिहान पकाएको माथि चोठा सोठा बढाएँ, यताउता गरेँ, तल भित्र बढार कुढार गरेँ, फेरि आउँदिनँ त।
मकै कसले त्यसरी मास्यो कि?
बाउले भोक लाग्यो भात खाउँ भन्दै थिए, फेरि एकैछिन कुराम न आइहाल्छ होला, सँगै खाऊँ, तिनजनाको परिवार के को छुट्टा छुट्टै खाने हो भनेर म बाउलाई पनि भोकै राखेको छु, जाम भित्र भात खान।
मलाई त आमा हजुरहरूसँग एउटा कुरा गर्न मन लागेको थियो, गाह्रो नमान्नु। मेरो नि मनमा साह्रै कुरा खेल्छ, झन् त्यस्तो कुरा सुन्दा झन् कुरा खेल्छ। अस्ति पँधेरामा जाँदा नि गाई गुई कुरा सुनेको थिएँ, अघि तपाईँले कुरा गर्दा नि फेरि उतिखेरै भन्न नसकिने, एकछिनपछि मनमा कुरा खेलो। आमाले नि त्यही भन्न खोज्नु भएको हो कि जस्तो माने।
खालि मनमा कुरा खेल्यो भन्ने होइन, के कुरा सुनिस् त नि फेरि? बाहिर हिँड्यो कि एउटा कुरो सुन्ने मन टोलाउने, किन यसो गर्छेस् त? के कुरा सुनिस्?
हजुरहरूले मेरो बिहा गरिदिने सोच्नु भएको हो र? बालाई नि राखेर मलाई यो कुरा सोध्न मन थियो। बुवा, बुवा
है है, के भयो बुहारी?
यहाँ आउनु न बुवा, हजुरहरूसँग मलाई एउटा कुरा गर्न थियो।
भन न, के कुरा हो र?
अब गाह्रो नमान्नु होला, अब मनमा लागेको कुरा, अब छोरी हुँ म पनि हजुरहरूको सोध्न मन लाग्यो।
के के कुरा खेल्छ यसको?
पँधेरातिर जाँदा गाई गुई सुनेको थिएँ, के अरे हजुरहरूले मेरो बिहा गरिदिने कुरा गर्नुभएको हो र?
हो बुहारी, तिमीले सुनेको कुरा ठिकै हो, हामीले त्यही सोच बनाएका थियौँ।
तेरो अगाडि झट्ट भन्न मलाई अलिकति डर लाग्यो, त्यही भएर नभनेकी मात्रै हो। तेरो यत्रो उमेर छ, हामीले त्यो सोच गराएकै हौँ, सुन्या पनि तैँले ठिकै हो बुहारी, किन त त्यो कुरामा सहमत छैनस् र?
म त सहमत छैन आमा। मलाई बिहे गर अन्त जाम, घरबार बसाम, यो गरम त्यो गरम, मलाई केही छैन। मलाई त यो घरको व्यवहार मिलाउनु छ, हजुरहरूको सहारा बन्नु छ। जे जस्तो भयो नि मेरो लोग्नेको याद त यही घरमा छ नि।
बिहे गरेर ल्याएर मलाई यही घर हुलेर जानुभएको, उहाँ बितेर जानुभयो भन्दैमा मैले हजुरहरूलाई त्यसरी एक्लै पारेर कसरी जान सक्छु? मेरो मनै नभई हजुरहरूले जबरजस्ती दिएर के म खुसी नै भइनँ भने हजुरहरूलाई खुसी लाग्छ र? म यही घरमा बस्दा खुसी छु, हजुरहरूकै काखमा खुसी छु भने किन त्यस्तो सोच्नुहुन्छ?
त्यस्तो भने होइन बुहारी, तेरो पनि जिन्दगी छ, तेरो पनि भविष्य छ, एउटा बालबच्चा पनि छैनन्, कलिलो उमेर छ। लु भन त, हामी डाँडामाथिको झुन त भइहाल्यौँ, भोलि तलमाथि भइहाल्यो भने त कसको मुख हेरेर बस्छेस्? न एउटा बच्चा छ, यो कलिलो उमेर, त्यही भएर तेरै भविष्यको लागि सोचेको हो। हामीले तँलाई धेरै भएर यो घरबाट लखट्न निकाल्न खोजेको होइन बुहारी। तँलाई मैले छोराको ठाउँ दिएको छु, छोरा देख्छु, मैले कतिचोटि पनि तँलाई भनिसकेँ, तर तेरो जिन्दगी छ, तेरो भविष्य छ।
मेरो भविष्य, मेरो जिन्दगी जे भने पनि तपाईँहरू हो, यही घर हो। तपाईँहरूलाई यति छिटै केही हुन्छ, हामी गयौँ भने के होला भनेर मनस्थिति त्यस्तो कमजोर नगराइदिनु न आमा। भोलिको दिन त के हुन्छ के हुन्छ, न हजुरहरूभन्दा अघिबाट मै पो लाग्छु कि। कालले जेठो कान्छो भन्दैन क्यारे। मलाई बिन्ती छ आमा, यो घरको छोरा सम्झिनु भएको छ, छोरै भएर बस्न दिनु, छोरी बनाएर अन्माउने कुरा नगरिदिनु आमा। अनि बा पनि परदेश जान लाग्नु भएको छ अरे, गाउँमा ऋण खोज्दै हिँड्नुहुन्छ अरे। मलाई छोरी छोरा ठान्छु भन्नुहुन्छ, एकपटक मलाई भन्नु नि भएन। गाउँलेको मुखबाट यिनी कुरा सुन्दा धेरै नराम्रो लाग्यो। मलाई छोरै ठानेको भए त।
त्यस्तो होइन बुहारी, तँलाई पिरैमाथि पिर कति थप्ने भनेर सबै कुरा भन्न सक्दैनौँ। त आफै पागल जस्तो भएर हिँड्छेस्, टोलाउँछेस्, न खाना खान्छेस्। यिनी अब हाम्रा यिनी गन्थन मन्थन कुरा बुहारीलाई बोझ किन बनाउने, उसलाई किन तनाव थप्ने, उसलाई कति तनाव दिने, कति टेन्सन दिने उसलाई भनेर सबै कुरा भन्न मन लाग्दैन। कति पिरल लिएर हिँड्छेस्, रात दिन दिनमा एकचोटि आँसु नझारेको दिन छैन। खाना लायो रोको छ, हिँड्न लायो रोको छ, बारीमा गयो उतै टोलिएको छ, कति दिन यसरी चल्छ।
हजुरहरूको कुराले मलाई पिर बोझ हुन्न आमा। हजुरहरूले मलाई घर सल्लाह गर्दा त खुसी लाग्छ। मैले यो घरको कुनै जिम्मेवारी निभाउन पाउँदा मलाई आफ्नो आत्मा एकदमै खुसी हुन्छ। मेरो लोग्ने पनि त पितृ भएर हेरिरहनु भएको होला, उहाँलाई पनि त खुसी लाग्ला नि मैले यो घरको जिम्मेवारी निभाएको देख्दा, उहाँको आत्मालाई पनि शान्ति मिल्ला। त्यसैले बा आमा, अब मलाई यो बिहे गरेर अन्माएर दिन्छु भन्ने कुरा, बाले परदेश जान्छु भन्ने कुरा नगर्नुहोस्। हजुरहरूले सम्बन्ध नटुटाइदिनु मबाट।
तँलाई यहाँबाट त्यस्तो सम्बन्धै टुटाएर सबै बिर्साएर हामीले टाढा बनाउन खोजेको हो र? हामीले पनि कन्यादान गरेर दिएपछि तँ त हामीलाई माइती सम्झेर आउँछेस् नि त, एउटा घरको माइतीको आमा बुवा जस्तो गरेर यो घरको सम्बन्धै तोडेर जाने त होइन नि त बुहारी। तेरो पनि जिन्दगी छ, तेरो भविष्य छ, एउटा घर जम होला, एउटा बच्चा बच्ची होलान्, जाय जन्म होला, केही होला, यसो सृष्टि धान लिस्। अब यत्तिकै यति कोलिलो मान्छे त्यत्तिकै म बसिरहन्छु भनेर त्यसरी हुन्न बा। जसरी भयो भने तैँले बिहे गर्नुपर्छ, एउटा जस्तो भयो भने हामीले हेरेरै हामीले कन्यादान गरेरै तँलाई हामी दिन्छौँ, त मन नदुखा।
आमा, आमा सुन्नु न, एउटा चेलीको लागि, एउटी छोरीको लागि जब विवाह गरेर बुहारी भएर कुनै घरमा भित्रिन्छ नि, त्यसपछि माइतीको न कुनै हक हुन्छ, न माइतीलाई गएर हेर्ने कुनै अधिकार। हरेक कुरामा उनीहरूको पर्मिसन लिनुपर्छ। उनीहरूले हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। अनि हजुरहरूलाई मैले कसरी हेर्न सक्छु? सबै हजुरहरू जस्ता बुझ्ने परिवार पर्छन् भन्ने पनि त छैन। त्यसमाथि आमा मेरो मनै खुसी छैन, म कहीँ गएर खुसी हुन्न। हजुरहरूले मलाई यही घरमा बस्न दिनुभयो, मेरो पहिलो हुल्ली यही घरमा आएर यही घरबाट मेरो लास निस्केर गयो भने मलाई योभन्दा ठुलो खुसी र सन्तुष्टि अरू केही हुन्न आमा। हेर्नु, अब बाले परदेश जाने कुरा पनि नगर्नु, आमाले मेरो कन्यादान गर्ने कुरा पनि नगर्नु। जे जस्तो भयो नि हामी एउटा परिवार हो, हामी तिनजना एक भएर हाम्रो व्यवहार मिलाउनु छ। यो घरको जिम्मेवारी अब म लिन्छु। कहाँ ऋण तिर्नुपर्ने, कहाँ ऋण दिनुपर्ने, यत्रो खेतबारी छ, यसैमा पसिना बगाएर भयो नि मैले गर्छु बा। हजुरलाई यो बुढेसकालमा मैले परदेश पठाउन सक्दिनँ। अब यो सबै कुरा छोडिदिउँ। अब यदि यो कुरा नछोडेर हजुरहरूले दिनदिनै मेरो मन दुखाउन चाहनुहुन्छ, मलाई झन्भन्दा झन् कमजोर बनाउन चाहनुहुन्छ भने यिनै कुरा गर्नुहोस्। नातैले हेर्ने हो भने म यो घरको बुहारी हुँ, तर हजुरहरूले मलाई छोरी मान्नुहुन्छ, त्यो हजुरहरूको महानता हो। मैले छोरीको दर्जा पाएकी छु, यो मेरो भाग्यको कुरा हो। तर मलाई यो घरको छोरा हुनु छ, छोराले जस्तै हरेक जिम्मेवारी निभाउनु छ। त्यही भएर अबबाट यस्तो कुरा बाले नि नगर्नु, आमाले नि नगर्नु। जति बाँच्छौँ हामी सँगै बाँच्ने हो। परदेश गएर आफ्नो लोग्नेलाई त गुमाइसकेँ, अब मैले मेरो बालाई गुमाउन सक्दिनँ। त्यसैले आमा, अबबाट हामी यो कन्यादान गर्ने, परदेश जाने कुनै पनि कुरा नगरी हाम्रो परिवार बलियो भएर बस्नुपर्छ।
तिम्रो विचार महान छ बुहारी। अब तिमी यो घरको छोरै भएर बस्यौ, हामी झन् खुसी छौँ।
आमा, मलाई हजुरले अनुहार पठाउनुहुन्न नि होइन?
तँलाई मैले रहरले पठाउन लागेको हो र तेरो भविष्यको लागि पठाउन लागेको थिएँ। तँ नै त्यस्तो भन्छस् भने म त एकदम खुसी छु। तँलाई मैले छोरा नै देख्छु, छोरा नै बनाएर बसाउँछु। मैले त बुहारीको भविष्य बिग्रिन्छ भनेर मात्रै त्यो कुरा गरेको। तँलाई यहाँ अन्माएर पठाउँदाखेरि मलाई कति बाधा हुन्छ भन् त। ल हिँड, तँ मैसित बस। तँलाई मैले रहरले पठाउन खोजेको हो र?
हजुर खुसी त हुनुहुन्छ नि आमा?
बाध्य तँले, म त कति खुसी छु। तँ यही घरमा बस्छेस्, तेरो जबरजस्तीले मेरो सासु ससुराले भविष्य बिगारिदिए भन्छेस् कि भनेर मात्र तँलाई यो घरबाट अन्माउन खोजेको हो।
बा, हजुर नि खुसी हुनुहुन्छ नि होइन?
खुसी छु बुहारी। अब यो सिटी सम्पत्ति घर सबै तिम्रो हो, अब तिमीले नै सम्हाल। अब हामी तिम्रो कमानमा चल्छौँ है त। ल जाउँ बुहारी, हिँड।
लु जाउँ भात खान, हिँड हिँड, भात पस्के लु हिँड।
अब बुहारीले अरू कुरा केही नगर्नु।
लु ऊ त्यहाँ थाल छ, लु भात पस्के। ऊ त्यहाँ दाल पकाएछ, फर्सीको मुन्टा पकाएछ।
हुन्छ आमा।